जातको कारणले गर्दा एउटा नरसंहार भएको छ।
व्यक्तिको आमाले बोलेको छ नि त, त्यो डुम फेरि आइस, तँलाई अस्तिको कुटाइले पुग्ने, यो पटक नमारी छोडिदिनु।
हाम्रो नेपाल सरकार चाहिँ विदेशी शक्ति सामु झुकिसक्यो, घुँडा टेकिसक्यो।
साँच्चीकै यो देशमा गणतन्त्र नै चलिरहेछ कि छैन, मलाई त्यसमै शङ्का लागिरहेछ।
म लगायतका 9 जना साथीहरू उक्त प्रदर्शनमा घाइते हुनुभएको छ।
कस्तो खालको लोकतन्त्र हो यो, कस्तो खालको गणतन्त्र हो यो, कस्तो खालको कायदा हो?
देशको लागि राम्रोको लागि आवाज उठाउँदा पनि हरेकपल्ट पिटाइ खाइराख्नुपर्ने यो कहिलेसम्म हो?
यदि लकडाउन ती 19 जना मान्छेलाई लाग्छ भने त्यो वडा अध्यक्ष लगायतका 200 जना भिडलाई लाग्छ कि लाग्दैन?
एमसीसीको परियोजना मार्फत विभिन्न शक्तिहरू यहाँ आएर हामीलाई दास बनाउने कुचेष्टा हुन्छ।
लकडाउनलाई परिपालना गर्नलाई नेतृत्व गर्नुपर्ने मान्छे, निर्देशन दिनुपर्ने मान्छे हत्यामा संलग्न हुने, त्यो अपराधीको टाउको चाहिँ प्रहरी चौकीमा बुझाउन नसकेसम्म यो घटना दोहोरिरहन्छ। हस्, धन्यवाद। नमस्कार, म सत्यमान लामा मिलन, परिवर्तनका लागि हाम्रो आवाजको संरक्षक। जसरी हिजो माइतीघरमा मुख्यतः दुईटा एजेन्डामा हामीले नेपाल सरकारलाई ध्यानाकर्षण कार्यक्रम, खबरदारी कार्यक्रमको आयोजना गरेका थियौँ। जस्तो कि हाम्रो अभियानको ब्यानरबाट मुख्यतः आह्वान गरेर विभिन्न अभियानहरू, स्वतन्त्र राष्ट्रिय अभियान लगायतको अन्य अभियानसँग अलायन्स गरेर हामीले जुन खालको कार्यक्रम गर्दा गर्दै शान्तिपूर्ण रूपमा तपाईँको कार्यक्रम गर्दा गर्दै निषेधित क्षेत्रभन्दा वरै बसेर प्रहरी प्रशासनले तोकेकै स्थानमा हामीले कार्यक्रम गर्दा गर्दै जसरी चाहिँ तपाईँको पछाडिबाट चाहिँ पानीको फोहोरा समेत ल्याएर अटोमेटिक ढङ्गले तपाईँले यो दमन गर्ने शैलीमा जुन बर्बरतापूर्वक उत्रियो, त्यो बर्बरताको शिकार चाहिँ हाम्रो यो परिवर्तनको लागि हाम्रो आवाजको संयोजक तपाईँको साजन विकलाई चाहिँ निर्ममतापूर्वक करिबन 15-20 जना प्रहरी एउटा व्यक्तिमाथि बर्बरतापूर्वक पशुवत ढङ्गले उत्रिएको छ। कुनैले बुटले हानेका छन्, कुनैले लट्ठीले हानेको छ, कुनैले लतारी राखेका छ। जसै कारणले उहाँको चाहिँ शरीरमा, टाउकोमा त तपाईँको त्यो लट्ठी, 4वटा लट्ठी चाहिँ भाँचेको म आफैले देखेको। सरकार यति विघ्न पशुवत भएर किन निस्किन्छ, सरकार यति विघ्न हिंसक भएर किन निस्किन्छ भन्ने एउटा नेपाल सरकारलाई चाहिँ विरोध र भत्सना कार्यक्रम पनि हो। र हामीले अब जसरी हिजो हाम्रो शान्तिपूर्ण कार्यक्रममाथि दमन र तपाईँको चाहिँ निरङ्कुश ढङ्गबाट, तानाशाही ढङ्गबाट उत्रेको छ, त्यसको विरुद्धमा चाहिँ हामीले विरोधका चाहिँ क्रमबद्ध कार्यक्रमहरू गर्ने र एमसीसी र रुकुम नरसंहारको विरुद्धमा सम्भव भएका जिल्लाहरूमा, हरेक जिल्लाहरूमा चाहिँ हामीले तपाईँको यो लकडाउनको पिरियडलाई पनि रेस्पेक्ट गरेर, लकडाउनलाई पनि परिपालना गरेर क्रमबद्ध कार्यक्रम गर्ने भन्ने हेतुका साथ, उद्देश्यका साथ आजको यो पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरिएको। साथीहरूले पनि हाम्रो सम्पूर्ण अभियानका सम्पूर्ण साथीहरू यहाँ मौजात किन छैनौँ भने लकडाउनले गर्दाखेरि हामी धेरैजना चाहिँ यहाँ भिडभाड गर्दाखेरि फेरि त्यो पनि शोभनीय हुँदैन भन्नका निम्ति चाहिँ हामी मात्र चाहिँ यहाँ उपस्थित भयौँ। त्यो साथीहरूले पनि क्रमशः आफ्नो विचारहरू राख्नुहोला।
नमस्कार सम्पूर्ण पत्रकार साथीहरू र अभियानका अभियन्ता साथीहरू, सर्वप्रथम फेरि पुनः नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी विषम परिस्थितिमा उभिएका छौँ। देश यति बेला कोरोनाग्रस्त अवस्थामा रहेको छ। कोभिड-19 सँगसँगै जातीय भेदभाव तथा छुवाछुत रूपी कोरोना भाइरससँग पनि हाम्रो समाज, हाम्रो देश लडिरहनु परेको छ। सँगसँगै राष्ट्रियताको लडाइँ पनि हामी यति बेला लडिरहेका छौँ। त्यस कारणले गर्दा हामीले देशको राष्ट्रियताको रक्षार्थ र देशभित्र भएका छुवाछुत रूपी कोरोना भाइरसका विरुद्धमा हामी सशक्त ढङ्गबाट आवाज उठाउने क्रममा हिजो हामीले माइतीघर मण्डलामा दुईटा एजेन्डा उठाएर हामी त्यहाँ सरकारलाई ध्यानाकर्षण गराउनको लागि उभिएका थियौँ। एउटा विषय थियो सरकार रुकुमको नरसंहारका विरुद्धमा र अर्को थियो एमसीसी खारेजीको विरुद्धमा, खारेजीको माग राखेर हामी त्यहाँ उभिएका थियौँ। र हामी उभिने क्रममा हामीले लोकतान्त्रिक पद्धति प्रणालीलाई स्वीकार गरेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा को विधि प्रक्रियाबाट हामीले आफ्ना आवाजहरू, हामीले आफ्ना विचारहरू प्रदर्शन गरिरहेको क्रममा शान्तिपूर्ण आन्दोलनमाथि जसरी धरपकड गर्यो, म लगायतका 9 जना साथीहरू उक्त प्रदर्शनमा घाइते हुनुभएको छ र प्रहरीले एकाएक हामीले शान्तिपूर्ण रूपमा गरेको आन्दोलनलाई किन त्यसरी बर्बरता र निर्ममतापूर्वक हिजोको पञ्चायतकाल र राणाकालीन अवस्थामा जसरी निरङ्कुशता प्रदान र प्रदर्शन गरेको देखिन्थ्यो, त्यसै गरी हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारले पनि हामीमाथि त्यसरी नै बर्बरता र एउटा चाहिँ निरङ्कुशता प्रदर्शन गरेको छ। त्यस कारणले गर्दा यो जसरी सरकारले यो निरङ्कुशता प्रदर्शन गरेको छ, त्यसको विरुद्धमा हामी घोर भर्सना गर्न चाहन्छौँ। र यसै अन्तर्गत जसरी रुकुममा एउटा जातको कारणले गर्दा एउटा नरसंहार भएको छ, नरसंहार जुन खालको एउटा अमानवीय ढङ्गबाट एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुनी दृष्टिकोणबाट हेर्ने हो भने पनि त्यो जुन अमानवीय छ त्यो घटनालाई आज ढाकछोप गर्नको लागि विभिन्न राजनीतिक शक्तिहरू र विभिन्न पूर्व सांसदहरू, पूर्व मन्त्रीहरू यो घटनामा चाहिँ हत्या होइन कि यो घटनालाई चाहिँ मृत्युको रूप दिन खोजिरहेका छन्। त्यस कारणले गर्दा सरकारलाई ध्यानाकर्षण गर्नको लागि हामी त्यहाँ उभिएका थियौँ र नेपालको संविधानभन्दा माथि हुने गरी जसरी एमसिसी सम्झौता पारित गर्न खोजिँदैछ संसदबाट, त्यसको विरोध स्वरूप हिजो हामी उभिएका थियौँ। त्यही विरोध स्वरूप चाहिँ हामीले चाहिँ उपहार के पायौँ त भन्दाखेरि हिजो हामीले लट्ठी पायौँ, प्रहरी दमन पायौँ, प्रहरीको एउटा खालको चाहिँ ज्यादती पायौँ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने यदि एमसिसी हामीले खारेज गर्न सकिने अवस्था रहेन भने, यदि एमसिसीको यो देशमा पारित भएर चाहिँ कार्यान्वयन हुन्छ भने हामी यो देशमा नागरिक भएर बस्न सक्दैनौँ, हामी बाँच्न पाउँदैनौँ र हामीलाई एमसिसीको परियोजना मार्फत विभिन्न शक्तिहरू यहाँ आएर हामीलाई दास बनाउने कुचेष्टा हुन्छ। त्यस कारण त्यसका विरुद्धमा हामी एकपटक जुट्नुपर्ने अवस्था आएको छ र अहिले राष्ट्रियताको लडाइँ फेरि पनि छेडिसकेको छ। यो राष्ट्रियताको लडाइँ हामी तबसम्म लड्नेछौँ जबसम्म यो राष्ट्रियताको युद्ध जित्दैनौँ, तबसम्म हामी अन्तिम साससम्म पनि हामी लड्नेछौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी हामीले जो खालको शान्तिपूर्ण आन्दोलन गरिराखेका थियौँ, त्यो शान्तिपूर्ण अभियान, त्यो अभियानमा खबरदारी सभामा आन्दोलनमा सामान्य नाराबाजी गरिराख्दाखेरि यदि हामीले रुकुम नरसंहारको हत्यारालाई चाहिँ अविलम्ब कारवाही गर, पीडितको त्यो मनोभावनालाई चाहिँ सम्बोधन हुने गरी, अनुभूति हुने गरी कारवाही गर भन्नु चाहिँ हाम्रो अपराध हो। र राष्ट्रघात 3 करोड नेपालीको इच्छा विपरीत, मनोभावना विपरीत, नेपाल सम्पूर्ण तमाम नेपालीको चाहिँ भावनालाई कुल्चेर चाहिँ यो सम्झौतालाई चाहिँ पारित गर्नुहुन्न भन्नु हाम्रो अपराध हो। हिजोको घटनालाई फेरि म स्मरण गराउँछु। तपाईँको 700-800 मिटरसम्म लखेटी लखेटी पत्रकारको क्यामेरा समेत फुटाएको म आफैले स्वयं देखिराखेको छु। यो कस्तो खालको लोकतन्त्र हो, यो कस्तो खालको गणतन्त्र हो, यो कस्तो खालको कायदा हो? म यो नेपाल सरकारलाई म सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु कि यो बर्बरता हामीमाथि किन? त्यस भएर यसको सामान्य कुरा चाहिँ हाम्रो सरोजले राख्नुहोस्।
नमस्ते, म सुरेश नापित, परिवर्तनको लागि हाम्रो आवाज। हिजोको घटनालाई लिएर म के बोल्न चाहन्छु भन्दाखेरि हिजोको घटनाले हामीलाई एउटा कुरा मात्र हामीलाई एउटा सिकाउँछ कि हाम्रो नेपाल सरकार चाहिँ विदेशी शक्ति सामु झुकिसक्यो, घुँडा टेकिसक्यो। तपाईहरुलाई थाहा नै छ, जसरी केही दिन अगाडि लकडाउनको समयमा चिनिया नागरिकहरूले सिंहदरबारमा जसरी एउटा घटना घटाए, त्यो बेला चिनिया नागरिकले उच्च पदस्थ हाम्रो प्रहरीलाई जसरी एउटा यहाँ हातमा भनौँ न एउटा आफ्नो एउटा वर्दीमा छुँदाखेरि पनि केही बोल्न नसक्ने सरकारले हिजो हामी रुकुमको नरसंहार र एमसिसीको बारेमा त्यसको विरुद्धमा नेपाली जनतालाई सचेत गराउनलाई नेपाल सरकारलाई ध्यान आकर्षण गराउने कार्यक्रममा जसरी बर्बरताको रूपमा हाम्रो प्रशासनले हामीलाई ज्याजती गर्यो, त्यसको म चाहिँ एकदमै घोर निन्दा गर्न चाहन्छु। र यो घटना अब फेरि दोहोरिनुहुन्न नेपाली इतिहासमा। यस्तो घटनालाई चाहिँ एकदम नराम्रो हुन्छ हैन। त्यही भएर म के बोल्न चाहन्छु भन्दा एमसिसी एउटा घटना देशलाई राष्ट्रियतालाई धुजा धुजा बनाउने एउटा घटना हो र यसको विरुद्ध हामी नेपाली जनता उठ्नुपर्छ, हामी त्यसकै विरुद्धमा लड्छौँ। धन्यवाद।
नमस्ते, म श्यामकुमार रजक, परिवर्तनको लागि हाम्रो आवाज। साँच्चीकै यो देशमा गणतन्त्र नै चलिरहेछ कि छैन, मलाई त्यसमै शङ्का लागिरहेछ कि। जस्तो कि अब अन्याय र अत्याचारको विरुद्धमा बोल्दा पनि प्रहरी दमन भइरहने, जुन बेला पनि प्रहरीको लाठी खाइराख्नुपर्ने यो अवस्था कहिलेसम्म हो? यसरी नेपाली जनताको लागि, स्वयं आफ्नो लागि पनि भयो, एक त नेपाली जनताको लागि पनि भयो, यो यस्तो देशको लागि राम्रोको लागि आवाज उठाउँदा पनि हरेकपल्ट पिटाइ खाइराख्नुपर्ने यो कहिलेसम्म हो? त्यसैले त मलाई त यो देशमा गणतन्त्र नै हो कि होइन त्यस्तो लागिरहेछ। हस् त म यति भन्दै धन्यवाद।
लास्टमा के
त्यसो भएको हुँदा हामीले यो मुख्य गरी दुईटा एजेन्डामा चाहिँ हामीले विशेष गरी विषय उठान गरेर राखेका छौँ। किन त यो उठान गर्न जरुरी किन रह्यो? यो मुलुकमा कानुन छ, प्रशासन छ भन्दाखेरि यहाँ चाहिँ के भइराखेको छ अलिकति थोरै कुरा राखौँ। रुकुमको नरसंहारको विषयमा विभिन्न तर्कहरू सुनेका छौँ हामीले। जस्तो कि रुकुमको घटनामा यो जातीय इस्युबाट घटेको घटना होइन, जो घटना घटित भयो त्यो चाहिँ जातीय कारणले होइन भन्ने तब्काहरू प्रशस्त देखिए। त्यो हो कि होइन, यो सञ्चारकर्मी मित्रहरूले पनि मनन गर्नुपर्ने कुरा हो। यो समग्र 3 करोड नेपालीले मनन गर्नुपर्ने कुरा के हो त भने त्यो तब्काले त्यो कुरा किन उठाइरहेका छन्? आफ्नो जातको लागि, आफ्नो वर्गको लागि, आफ्नो वर्गको सापेक्षतामा किन बोलिरहेका छन्? म टिस लागेर आउँछ, मलाई दया जागेर आउँछ त्यो दरिद्र आत्माहरूप्रति, दरिद्र सोचहरूप्रति। किनभने त्यो तपाईँको जातकै कारणले चाहिँ सम्मानजनक विवाह हुन नसकेर नै त्यो घटना घटेको हो। किन त त्यसको ज्वलन्त उदाहरण के हो त भन्दाखेरि यो घटना घट्नुभन्दा अगाडि करिबन एक वर्ष अगाडि पनि अजित लगायतका दुई तीनजना साथीहरू संयमतापूर्वक विनम्रतापूर्वक त्यो घरमा पुगेर कुरा गर्न जाँदाखेरि त्यो बेलामा पनि निर्ममतापूर्वक कुटेर प्रहरीमा बुझाएर एक रात कस्टडीमा राखेको चाहिँ उदाहरण हामीले सुन्यौँ नि, त्यो वास्तविकता हामीले सुन्यौँ नि। भन्दाखेरि अहिले पनि अस्तिको घटना पनि तपाईँ घटनामा पनि त्यो 19 जना सम्मिलित भएर त्यो घरमा पुग्दाखेरि सबैभन्दा पहिला त त्यो महिला, त्यो केटीको आमाले बोलेको छ नि त, त्यो डुम फेरि आइस, तँलाई अस्तिको कुटाइले पुगेन, यो पटक नमारी छोड्दिनँ। जसरी जातलाई इङ्गित गरेर बोलिराखेको छ भनेपछि यो जाति इस्यु नभएर यो कुन इस्युले बोले, किन कुन इस्युले घटना घटेको हो? म जवाब चाहन्छु ती तब्काहरूप्रति, त्यो चेतहरूप्रति म एउटा एक किसिमको प्रश्न चिन्ह खडा गर्न चाहन्छु। कुन कारणले यो नरसंहार भयो? मात्र यही मात्र उत्तर हो, यो जातीय कारणले हो। यदि लकडाउन ती 19 जना मान्छेलाई लाग्छ भने त्यो वडा अध्यक्ष लगायतका 200 जना भिडलाई लाग्छ कि लाग्दैन? तिनीहरू अपराधी नै भयो ल उनीहरूको निम्ति। ल सपोज that मानिलिउँ भनेपछि त्यो वडा अध्यक्षलाई याद छ कि छैन लकडाउन छ कि छैन भनेर? लकडाउनलाई परिपालना गर्नलाई नेतृत्व गर्नुपर्ने मान्छे, निर्देशन दिनुपर्ने मान्छे हत्यामा संलग्न हुने? फेरि पनि जनार्दन शर्माज्यूले सदनमा बोल्नु भएको कुरालाई अलिकति सापट्टि लिन्छु। त्यहाँ घटना घट्यो, लखेट्ने क्रममा चाहिँ उहाँहरू आफै हाम फालेर मरेको भन्ने चाहिँ कपोलकल्पित कुरा जो गरिराखिया छ र उहाँले एउटा शब्द पनि यहाँ उच्चारण गर्नुभएको छ कि प्रहरीहरू पनि तुरुन्तै आए, प्रहरीहरू मुखदर्शक भएको भन्ने बुझिन्छ कि यो भनेको। त्यहाँ प्रहरी छ, मान्छे 6 जना मान्छे मारिन्छ। यो प्रहरीले कसको सेवक हो त प्रहरी? यो हत्याराको सेवक हो प्रहरी? म यो प्रश्न गर्न चाहन्छु। त्यो सँगसँगै फेरि चाहिँ एक तब्काले के भनिरहेको छ भन्दाखेरि यो घटनालाई राजनीतिक रङ दिन खोज्यो, जातीय रङ दिन खोज्यो। यदि पीडितको पक्षमा बोल्दैमा राजनीतिक रङ हुन्छ भने यो रुकुमको घटना मात्रै चाहिँ पहिलो घटना होइन। हेर्नुहोस्, यस्तै गरी तपाईँको अजित मिजार भयो, लक्ष्मी परियार, कल्ली कुमारी लगायतका हत्याराहरू अहिलेसम्म चाहिँ तपाईँको कानुनको दायरामा ल्याइएको छैन। अब दलित समुदायले के हिम्मत गर्न सक्नुपर्छ भने यो नालायक सरकार, यो नालायक गृह प्रशासनले ती अपराधीलाई चाहिँ कानुनी कठघरामा ल्याउन सक्दैन। यदि उहाँहरूले सब अपराधीलाई चाहिँ वास्तविक पहिचान गरेर सबैको घाँटी रेटेर तपाईँको हरेक दलित समुदायले चाहिँ त्यो टाउको चाहिँ त्यो अपराधीको टाउको चाहिँ प्रहरी चौकीमा बुझाउन नसकेसम्म यो घटना दोहोरिरहन्छ। हस्, धन्यवाद।